संसारभरि जीवित महानुभावहरूले यो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र अहिले नहेरे पनि भरे भोलि हामीलाई हेर्नुहुने सबै महानुभावहरूलाई एकमुष्ट रूपमा म नमस्कार टक्र्याउन चाहन्छु। हामी किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति खोटाङ र काठमाडौँको संयुक्त आयोजनामा एक कार्यक्रम गर्न गइरहेको छौँ र यो कार्यक्रम आज पहिलो पटक हामीले अनाउन्समेन्ट गर्ने तयारीका साथ हामीले सुरु गरिरहेको छौँ र यो कार्यक्रमलाई सभ्य, भव्य र छोटो रूपमा सम्पन्न गरिदिनु हुनको लागि यहाँ हाम्रा निम्तालुज्यूहरू, पत्रकार मित्रहरू, पदाधिकारीज्यूहरू, आयोजकज्यूहरू हामी यहाँ छौँ र कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म हाम्रा साथी निता राईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, उपेन्द्र पहिलवान।
धन्यवाद। सेवा।
सेवा स्यामुना हौवा, म किराँत राई कलाकार सङ्घ काठमाडौँका सदस्य हिमिता राई। किराँत राई कलाकार सङ्घ खोटाङ र काठमाडौँको संयुक्त आयोजनामा हुन गइरहेको निबन्ध प्रतियोगितामा जनगणना किराँत राईहरूको अवस्था र बाटोको भन्ने विषयलाई लिएर निबन्ध प्रतियोगिता हुन गइरहेको छ र यसै क्रममा म कार्यक्रम सुरु गर्न चाहन्छु। सभापतिको आसन ग्रहण गरिदिनु हुन किराँत राई कलाकार सङ्घ खोटाङका अध्यक्ष सुभाषचन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसंयोजक किराँत राई कलाकार सङ्घ काठमाडौँका एसकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष पनि हुनुहुन्छ।
कार्य सम्पादक कवि राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सेवा।
यसै गरी प्रमुख अतिथिको रूपमा हुनुहुन्छ उपेन्द्र चामलिङ राईज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पादक अलिक न्युज
सम्पादक अलिक
बाट हुनुहुन्छ।
न्युजबाट हुनुहुन्छ उहाँ। अतिथि टिकाराम राईज्यू, व्यवस्थापक ओराकल एजुकेसन फाउन्डेसन नेपालका टिकाराम राईज्यूलाई। यसै गरी अतिथिहरू हुनुहुन्छ आरबी शर्मा पत्रकारज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध। यसै गरी शिव थुलुङ राईज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आयोजक हुनुहुन्छ खुसे निछा चामलिङ राईज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो ठिकै क्रममा हुनुहुन्छ युवराज श्रेष्ठज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
फोटो खिचिरहनु भएको छ।
उहाँ चाहिँ क्यामेरामा हुनुहुन्छ। र यसै गरी यस विषयमा बोलिदिनु हुनको लागि शुभकामना या दिनका लागि अब हाम्रो वक्ता आरबी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु
शुभकामना यथास्थानबाट नै केही दुई चार
पत्रकारज्यू।
केही शब्दहरू बोलिदिनु हुनका लागि।
शब्द शुभकामना चाहिरहेको छ।
धन्यवाद उद्घोषक। यो सक्षम युवाहरूले यो लकडाउन र यो कोरोनाको महामारीको बावजुद पनि एउटा अनलाइन मार्फत यो निबन्ध प्रतियोगिता जुन राख्न खोजिरहनु भएको छ, यसको अग्रिम शुभकामना दिन चाहन्छु। सम्पूर्ण युवाहरूले चाहिँ यसमा निबन्ध लेखेर एउटा किराँत राई, एउटा नेपालको पूर्वी भेगमा रहेको एउटा बस्ती, पूर्वी बस्तीमा रहेको एउटा किराँत राईको बारेमा एउटा कतिपय कुराहरू बाहिर आउन बाँकी र कतिपय व्यक्तिहरूलाई थाहा नभएको विषय पनि उजागर गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद आरबी शर्माज्यू। र यसै गरी ओराकल एजुकेसन फाउन्डेसन नेपालका व्यवस्थापक टिकाराम राईज्यूलाई पनि केही शब्दहरू, केही शुभकामना दिन हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका संयोजक, यसै गरी सभापतिज्यू महोदय, यसै गरी कार्यक्रमका व्यवस्थापक कवि राईज्यू, सम्पूर्णलाई म एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र आज किराँत राई सांस्कृतिक कलाकार खोटाङ सङ्घ खोटाङ र काठमाडौँको संयुक्त आयोजना विशेष जनगणना किराँतीहरूको अवस्था र अबको पाटो भन्ने विषयमा चाहिँ जुन निबन्ध लेखन प्रतियोगिता हुन गइरहेको छ, यस विषयमा म थोरै हालको अवस्था र अबको हुने जनगणनाको बारेमा म केही थोरै छोटो मिठो मन्तव्य राख्न गइरहेको छु। इतिहास हेर्दा नेपालमा गोपाल वंशी, लिच्छवीकाल, यसै गरी किराँतीहरूले नेपालमा शासन गरेको पाइन्छ। त्यस पछाडि विभिन्न वंशका राजाहरूले शासन गर्दै नेपालमा आइरहेको छ र नेपालमा किराँतीहरूले 1500 वर्ष र 32वटा किराँती राजाहरूले शासन गरेको अवस्था छ। विगतको इतिहास हेर्दा र किराँतीहरू पूर्वी भेगमा बसोबास रहेको जुन अहिले आएर नेपाल, भारत, यसै गरी मलेसिया लगायतका देशहरूमा पनि किराँतीहरूको बसोबास रहेको छ। यसै गरी 2068 सालको जनगणना अनुसार नेपालमा जम्मा 125 जात जाति र 123 भाषाहरू बोलिन्थ्यो र हाल आएर अहिले भाषा आयोगले जम्मा 6वटा भाषाहरू थपेर जम्मा 129वटा भाषाहरू पुर्याएको छ र 125 जातमध्ये एउटा जात किराँती राई पनि पर्दछ। यसै गरी किराँती जुन यो 2058 सालको जनगणना अनुसार किराँतीहरूको जनसङ्ख्या चाहिँ एकदमै न्यून नै रहेको छ।
कतिजना
यहाँ थुप्रै अब आदिवासी जनजाति आयोग 2058 अनुसार जुन 59वटा जात जातिलाई चाहिँ आदिवासीको सूचीकृतमा समावेश गरेको छ र पछिल्लो अवस्थामा आएर राणा थारूलाई पनि समावेश गरी जम्मा 60वटा जातिहरूलाई चाहिँ आदिवासीको सूचीमा समावेश गरिएको छ र आदिवासी जनजाति महासङ्घ 2058ले चाहिँ आदिवासी जनजातिलाई 5वटा भागमा विभाजन गरेको छ समूहमा। त्यसमा सुविधाबाट वञ्चित समूहमा चाहिँ राईहरू, किराँतीहरू समावेश गरिएको छ। र 2058 सालको जनगणना अनुसार नेपालमा किराँतीहरूको सङ्ख्या 58को तुलनामा घट्दो क्रममा छ र अहिले आएर भाषा एकदमै लोप भइसकेको छ, संस्कृति पनि लोप भइसकेको छ।
वाइटमै दिनु है, वाइटमै दिनु।
यसलाई जगेर्ना गर्नको लागि हामी सम्पूर्ण मूलवासी किराँतीहरूको जुन हामीले सक्दो आफ्नो क्षेत्रबाट चाहिँ हामीले यसलाई, यस विषयलाई खोज अनुसन्धान गरियो भने पक्कै पनि आगामी दिनहरूमा हाम्रो भाषा, धर्म, संस्कृति चाहिँ बच्नेछ। र जुन 68को जनगणना र 58को जनगणना हेर्दा घट्दो क्रममा छ र आगामी जनगणनामा किराँतीहरूले सम्पूर्ण राईहरूले एकमुष्टमा भाषामा थुप्रै अब भाषाहरू छन्। त्यसमा चाहिँ अब हजुरहरूले चामलिङ, साम्पाङ, थुलुङ, बान्तोवा, याक्खा यी थुप्रै छन् र हजुरहरूले अबको हुने जनगणनामा चाहिँ सम्पूर्ण किराँती जात जातिहरूले चाहिँ राई लेखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
विषयमा बोलिदिनु हुनका लागि कार्यक्रम व्यवस्थापक कवि राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बसेर बोल्नु न, बसेर।
बसेरै गए नि हुन्छ होला, ठिक हुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, कार्यक्रम सहसंयोजकज्यू, आयोजक मित्रहरू, पत्रकार साथीहरू र हामीलाई हेरिरहनुहुने सबै महानुभावहरूमा म यो किराँत राई सांस्कृतिक कलाकार सङ्घ खोटाङ र काठमाडौँको संयुक्त आयोजनामा हुन गइरहेको जनगणनामा किराँतीहरूको अवस्था र अबको बाटो विषयमा हुन गइरहेको निबन्ध खुल्ला राष्ट्रिय निबन्ध प्रतियोगिता कार्यक्रमका आर्थिक संयोजक एवं व्यवस्थापक साथै काठमाडौँ जिल्ला कार्य समिति कलाकार सङ्घका सचिव कवि राई हार्दिक नमस्कार सेवा टक्र्याउन चाहन्छु। सँगसँगै सम्पूर्णमा हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु र व्यवस्थापकीय हिसाबको कुराहरू र हाम्रो कार्यक्रमको विषयमा केही बोल्नु भनेर म यहाँ बोल्न गइरहेको छु। सबैभन्दा पहिले हाम्रो पितृ पुर्खाहरूलाई म सम्झिन चाहन्छु र उहाँहरूको माध्यमबाट संसारभरि रहनुभएका हाम्रा अग्रज अभिभावकज्यूहरूमा म सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। र हामी किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समितिले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यहाँसम्म बोल्ने हिम्मत ममा र हामीमा त्यत्तिकै आएको होइन। इतिहासदेखि अहिलेसम्म हेर्दा यो संस्थाहरूमा स्थापना कालदेखि अहिलेसम्म धेरै हाम्रा अग्रजहरूले, हामीभन्दा हाम्रा अभिभावकज्यूहरूले, धेरै अगाडिको पुस्ताहरूले निकै मेहनत, आन्दोलन र धेरै समय व्यतीत गरिसक्नु भएको छ। र नै आज कलाकार सङ्घको एउटा जिल्ला कार्य समितिमा रहेर एउटा कार्यक्रम हामी आयोजना गर्न गइरहेको छौँ, हामी यहाँ बोलिरहेको छौँ। यसको श्रेय उहाँहरूलाई नै जान्छ। उहाँहरूलाई धेरै धेरै स्मरण, सम्मान, सम्झन चाहन्छु। र साँच्चीकै भन्ने हो भने हामीहरू मिल्दाखेरि सबै राम्रो, नमिल्ने हो भने आफ्नै खुट्टामा आफै अल्झेर पनि लडेर डेथ भएको, मृत्यु भएको घटनाहरू कैयौँ छन्। र हामी किन खोटाङले मात्रै पनि यो कार्यक्रम गर्नु सक्थ्यो, काठमाडौँले मात्रै पनि यो कार्यक्रम आयोजना गर्नु सक्थ्यो, तर हामी एकताको सन्देश, सहकार्यको सन्देश, सुशासनको सन्देश, विकासको सन्देश संसारभरि रहेको हरेक जात जाति भाषाभाषी सबै मानव जातिहरूमा हामी एकताको सन्देश दिने पनि हाम्रो मूल उद्देश्य हो, मूल ध्येय हो। र अहिलेको वर्तमान परिवेशमा विश्व बिरामी परेको छ र यसै बिचमा हामीले सुरक्षित तवरले यो कार्यक्रम गर्न गइरहेको छौँ। यो कार्यक्रम विगत 3 महिना अगाडिदेखि नै कार्यक्रम गर्ने भनेर हामीले एउटा मनस्थितिमा थियौँ र खड्गो त हामीलाई काट्नु परेन, जोखाना पनि भ्याउनु परेन। विभिन्न भित्रको व्यवस्थापकीय हिसाब, प्राविधिक कुराहरूलाई मिलाउँदा मिलाउँदै आज मात्रै हामी यो कार्यक्रम गर्छौँ भनेर यहाँहरू माझमा भन्न लागिरहेको छौँ। यो कार्यक्रमको लागि व्यवस्थापकीय हिसाबमा जस्तै कि हाम्रो परम मित्र आरबी सर, सुजन सर, शिव दाई, युवराज भाइ र अन्य मित्रहरू जस्तै कि हाम्रो रूपक घिमिरे सर लगायत केडिसी अनलाइन टिभी, साइनो टिभी, अन्य विभिन्न हामीले चिन्ने र हामीलाई सहयोग गर्न खोज्नुहुने विभिन्न पत्र पत्रिकाहरूले, जस्तै कि हाम्रो अलिक न्युजको प्रधान सम्पादकज्यू त हाम्रो कार्यक्रमको प्रमुख अतिथि नै हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै हिसाबबाट सहयोग गरिरहनु भएको छ। उहाँहरूप्रति कार्यक्रमको अन्त्यसम्म पनि, कार्यक्रमको यो समापन दिनसम्म पनि यस्तै उत्साह, साथ र माया पाइरहँ भन्ने पनि म यहाँहरू बिचबाट अपेक्षा गरेँ। र यो कार्यक्रमको लागि सबैभन्दा ठुलो कुरा, हरेक कार्यक्रमहरू सम्पन्न गर्नको लागि पैसा नगद खनखन्ती गर्नै पर्छ। त्यो पैसा लाई राम्रोसँग व्यवस्थापन गर्न सकियो भने कार्यक्रम राम्रो हुन्छ। धेरै यस्ता कार्यक्रमका इतिहासहरू छन् जो कार्यक्रममा पैसा नपुगेर अन्तिममा कार्यक्रमको आयोजकहरू भागेको इतिहासहरू छन्, कार्यक्रम खल्लो भएको इतिहासहरू छन्, 1 लाख पुरस्कार घोषणा गरेर अन्तिममा खाली चेक दिएको उदाहरणहरू पनि छन्। त्यो भएर हामीले सकेसम्म आन्तरिक रूपमा हामी बलियो हुने प्रयत्न हामीले योभन्दा अगाडिका दिनहरूमा हामीले गऱ्यौँ। र आज यो कार्यक्रमलाई ऐक्यबद्धता जनाउँदै, समर्थन गर्दै यो कार्यक्रम राम्रो हो, गर्नै पर्छ भन्ने एउटा आवाजसहित हामीलाई धेरै हाम्रा साथीहरूले, हाम्रा आफन्तहरूले र बौद्धिक मित्रहरूले यो कार्यक्रमको बढाउनको लागि, कार्यक्रम सफल बनाउनको निम्ति हामीलाई सहयोग गर्नुभएको छ। र म सम्झन चाहन्छु उहाँहरूलाई यही आजकै दिनमा राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्मचारी आदरणीय मिस बिना राईज्यूले यो निबन्ध प्रतियोगिताको विजेता प्रथम, जसले हामीले नगद 10,000 रुपियाँ पैसा घोषणा गरेको छौँ, जुन त्यो पैसा राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत आदरणीय मिस बिना राईज्यूले हामीलाई प्रायोजन गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु हामी आयोजकको तर्फबाट। यसै गरी द्वितीय पुरस्कार छ नगद रु 5,000 र यो द्वितीय पुरस्कारको लागि भने किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका सदस्य एवं राजनीतिज्ञ, व्यवसायी, संस्कृतिविद, कलाकार हाम्रो आदरणीय दाई धनीराम नछुङ दाजुले द्वितीय पुरस्कार प्रायोजन गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। र तृतीय पुरस्कार नगद रु 3000 रुपियाँ घोषणा गरेको छौँ र यो पुरस्कार राजनीतिज्ञ एवं समाजसेवी सुरेश राई दाजुले हामीलाई स्पोन्सर प्रायोजन गर्नुभएको छ, उहाँलाई पनि सम्झिन चाहन्छौँ। र यसै गरी सान्त्वना पुरस्कार स्वरूप नगद रु 2000 रुपियाँ घोषणा गरेका छौँ र यो 2000 रुपियाँ सान्त्वना पुरस्कारको प्रायोजन भने सगरमाथा राष्ट्रिय निकुञ्जमा कार्यरत कर्मचारी आदरणीय नाना विपन्न राईज्यूले प्रायोजन गर्नुभएको छ, उहाँलाई धेरै धेरै सम्झिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। र सँगसँगै हामीले प्रोत्साहन पुरस्कार भनेर रु 2000 रुपियाँ घोषणा गरेका छौँ र सही पुरस्कार उनै सगरमाथा राष्ट्रिय निकुञ्जमा कार्यरत कर्मचारी आदरणीय नाना वन्दना राईज्यूले हामीलाई प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र आधीभन्दा पनि बढी जस्तो कि प्रथम पुरस्कार, सान्त्वना पुरस्कार र प्रोत्साहन पुरस्कार स्वरूप म कार्यक्रमको आर्थिक विभाग पनि सम्हालिरहेको हुनाले मेरै ग्लोबल आइएमई ब्याङ्कमा रहेको व्यक्तिगत खातामा उहाँहरूले पैसा डिपोजिट गरिदिनु भएको धेरै भइसक्यो, एक महिनाभन्दा पनि बढी भइसक्यो। र अब अरू स्पोन्सरज्यूहरूले पनि केही दिनभित्रै उपलब्ध गराउने भनेर हामीलाई भनिरहनु भएको छ। तपाईँहरू सबैको यो सहयोग, स्वतस्फूर्त मायाको लागि हामी सम्पूर्ण आयोजक टिम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूको निम्ति क्ल्याप्स गर्न चाहन्छौँ। र आशा छ यो कार्यक्रम तपाईँहरू संसारभरिबाट राई मात्रै होइन, हरेक समुदायहरूले, हरेक भाषाभाषी, धर्मावलम्बी सबै इच्छुक साथीहरूले यो लेखन प्रतियोगितामा सहभागी हुन सक्नुहुन्छ। र अहिले अन्तिममा पनि हाम्रो कार्यक्रमको जुन संयोजकजीले पनि स्पष्ट पार्नुहुनेछ, देशमा मात्रै होइन अन्तर्राष्ट्रिय इतिहासलाई हेर्ने हो भने लेखन शैलीको कार्यक्रमहरू कमै मात्रै हुने गर्छन्, हुन्छन् तर अलिकति कम, तुलनात्मक रूपमा कम। यो कुरा म ठोकुवाका साथ भन्न सक्छु। यो मलाई सबैभन्दा, मलाई पनि व्यक्तिगत रूपमा मनपर्ने विधा भनेको लेखन पनि हो, लेखन शैलीहरू हुन्छ। त्यो भएर यो बौद्धिक नै म पनि मान्छु, किनभने हामीले अरूले लेखेको किताबहरू, लेखेको इतिहासहरू हामीहरू जुन पढ्ने बानी छ, तर आफ्नै हातले आफ्नै खुबीले मिलाएर काटछाट गरेर विषयवस्तुमा केन्द्रित रहेर लेख्ने बानी कमैमा हुन्छ। र यो लेख्ने कार्यक्रम निबन्ध प्रतियोगिता हामीले गरिरहेको छौँ। यो कार्यक्रममा सबै सहभागी भइदिनुहोस् र पुरस्कार जित्नुहोस्। र त्योभन्दा पनि अझै अर्को कुरा, हरेक कुराहरू जानिराखे काम दिन्छ, कहीँ न कहीँ काम दिन्छ, लेख्ने बानीको विकास हुन्छ। र यति भन्दै मैले भन्दा पनि बढी कार्यक्रम सहसंयोजकज्यू काठमाडौँ कलाकार सङ्घको अध्यक्ष यश कुमार राई हुनुहुन्छ, कार्यक्रम संयोजक खोटाङ जिल्लाको अध्यक्ष सुभाषचन्द्र राई हुनुहुन्छ। उहाँहरूले यसलाई विस्तृतमा अझै पनि बुझाउनु हुनेछ र मैले भनेको कुरा फेरि उहाँहरूले भन्नुहुने छैन। कार्यक्रम समय छोटो छ, त्यही भएर उहाँहरूले मैले भनेको भन्दा फाल्टो कुराहरूमा आफ्ना धारणाहरू राख्नुहुनेछ भन्दै म मेरो यो व्यवस्थाकीय पक्षहरू र केही आफ्ना कुराहरू कार्यक्रम सम्बन्धी यति राखेँ। सबैतिर गल्ती हुन्छ, आज पनि केही कमी कमजोरीहरू भयो भने म व्यवस्थापकको हिसाबबाट क्षमा चाहन्छु, किनकि गोली हान्ने कानुन नेपालमा छैन। यतिसुकै कमजोरी गरे पनि, गल्ती गरे पनि हामीहरू नै हौँ। यति भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, सेवा, नमस्कार।
बसेकै बोल्नु है। धन्यवाद कार्यक्रम व्यवस्थापक कवि राईज्यू। अब यसै क्रममा केही शब्द बोलिदिनको लागि काठमाडौँ किराँत राई सांस्कृतिक कलाकार सङ्घका काठमाडौँका अध्यक्ष सहसंयोजक यशकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. गीत अलिक सानो। धन्यवाद। किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति काठमाडौँका सदस्य कार्यक्रम सञ्चालिका ईशा राईज्यू। र आज हामीले यो जुन किराँत राई एउटा राई समुदायप्रति, हामीप्रति र हाम्रो आउने पिँढी सम्बन्धी र हामीले अहिले गर्दै गरेको काम र कार्यक्रम यो हाम्रो बृहत रूपमा देशैभरि होइन हुन्छ नि, विश्वभरि नै छरिएर नजान सक्छ, तर हामीले एउटा खोटाङ जिल्ला र एउटा काठमाडौँ जिल्लाले एउटा जुन एउटा यो 2068 को अब आउने जनगणनाको जुन हामीले सुरुवात गरेको छौँ किराँत राई समुदायप्रति, यो नै हाम्रो लागि चाहिँ एउटा ठुलो काम र ठुलो कार्य जस्तो लाग्छ।
अलि सानो बनाउनु न यार, ब्याकग्राउन्ड नआउनु।
र कवि सरले अघि भन्नुभएको छ, धेरै भन्दा पनि र फरक विषयहरू भन्नुभएको छ। अब त्यही विषयहरूमा नि म थोरै बोल्छु र म आज धन्यवाद ज्ञापन मात्रै गर्न चाहन्छु र केही थोरै कुराहरू मात्रै राख्न चाहन्छु। र विशेष त म धन्यवाद दिन चाहन्छु किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति खोटाङका अध्यक्ष जो कार्यक्रम संयोजक पनि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
ब्याकग्राउन्ड बेग्लै चलाइदिइरहेको छ।
र यसै गरेर किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति काठमाडौँका सचिव जो कार्यक्रम व्यवस्थापक र आर्थिक जिम्मेवारी पनि उहाँले सम्हालिरहनु भएको छ र जो आज मिडियाकर्मी आरबी शर्माज्यू, सुजन श्रेष्ठज्यू र यसै गरेर उपेन्द्र सोल्टीज्यू, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र जुन आज हाम्रो यो कार्यक्रममा, जुन यो प्रेस मिटमा, प्रेस कार्यक्रममा जो आज हामीले बोल्ने अवसर पाएको छौँ, बोल्ने मौका पाएको छौँ, जो हाम्रो प्रायोजकज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले हाम्रो कार्यक्रमको लागि र हाम्रो उजागरको निम्ति, हाम्रो समुदायको निम्ति एउटा ठुलो एउटा टेवा पुर्याइदिनु भएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र हामीले धेरै बोल्नुभन्दा पनि अब राई समुदाय अझै रूपमा पनि फस्टाउँदै जाओस् र फस्टाइ पनि फस्टाइरहनेछ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु यहीँबाट। र हामीले अब किराँत राई समुदायप्रति अझ विशेष रूपमा गहिरेर अध्ययन गरिरहेको पनि छौँ र अभियन्ताहरूले पनि गरिरहनु भएको छ। त्यो विषयमा हामीले बेसिकली चाहिँ हामीले किराँत राई समुदायप्रति थोरै कुराहरू मात्रै गर्नेछौँ, किनभने हामीले अहिले प्रेस मिटमा नै हामीले किराँत राई समुदायप्रति ठुलो कुराहरू गर्न राख्यौँ भने भोलिका त्यो कुरा गलत पनि हुनसक्छ। त्यो विषयमा हामी कमै मात्रामा बोल्दै हाम्रो कार्यक्रमको मिति र कार्यक्रम कहिले हुँदैछ र कसरी हुँदैछ भरे कार्यक्रम संयोजकज्यूले पनि बोल्नु नै हुनेछ। र जो चाहिँ यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउन उपस्थित हुनुभएका प्रमुख अतिथि टिकाराम राईज्यू र यसै गरेर विशेष अतिथि प्रमुख अतिथि उपेन्द्र राईज्यू र यसै गरेर विशेष अतिथि टिकाराम राईज्यू र हाम्रो आयोजक नाना हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति काठमाडौँका सहकोषाध्यक्ष पनि हुनुहुन्छ। र यसै गरेर कलाकार शिव थुलुङलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यो यति गहन रूपमा मैले कुराहरू राखिनँ र म यति कुराहरूलाई नै यहीँबाट किराँतीहरूको जुन यो राष्ट्रिय जनगणना 2068 को कार्यक्रम भइरहेको छ, निबन्ध खुल्ला राष्ट्रिय प्रतियोगिता भइरहेको छ, यो विषयमा तमाम तपाईँ राई किराँत समुदायले सेयर गरेर, लाइक गरेर प्रतियोगितालाई अझ प्रोत्साहन गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म काठमाडौँ जिल्ला कार्य समितिका जिल्ला अध्यक्ष, काठमाडौँका अध्यक्ष यशकुमार राई र यस कार्यक्रमका कार्यक्रम संयोजक बिदा हुन चाहन्छु। हस्त सेवा।
धन्यवाद संयोजक यशकुमार राईज्यू। र यसै क्रममा हाम्रो आजको प्रमुख अतिथि अलिक न्युजका सम्पादक उपेन्द्र राईज्यूलाई पनि केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका मिता राईज्यू। यस कार्यक्रमका अध्यक्ष खोटाङ जिल्ला कार्य समिति र जुन कार्यक्रम गर्दै शुभचन्द्र राईज्यू, सह आयोजक काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष यशकुमार राईज्यू लगायत सम्पूर्ण कार्यक्रमको आयोजक तपाईँहरू उपस्थित सम्पूर्ण महानुभावहरू, त्यसै गरी यस कार्यक्रममा हुनुभएका अतिथिज्यूहरूलाई सर्वप्रथम त म नमस्ते भन्न चाहन्छु। आज जुन उद्देश्य राखेर तपाईँहरूले जुन यो एउटा कार्यक्रम घोषणा गर्ने कार्यक्रम राख्नुभएको छ, किराँत राईहरूको अहिलेको जनगणनाको अहिलेको स्थिति र आगामी दिनको बाटो यही हुन्छ, यो भन्ने विषयमा जुन निबन्ध प्रतियोगिता राख्नुभएको छ।
सानो रहेछ है, सानो रहेछ लाइट
सबभन्दा सुरुमा त म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यसले हजारौँ हजार युवाहरूलाई, हजारौँ हजार लेख्न खोजिरहेका हातहरूलाई एकचोटि फेरि रिफ्रेस गरिदिनेछन्। र अघि अतिथि आरबी शर्माज्यूले भन्नुभयो जस्तो किराँत राईभित्र रहेका अरूले थाहा पाउनुपर्ने कुराहरू, थाहा नभएका चिजहरू, बाहिर एक्सप्लोर हुनुपर्ने कुराहरू तपाईँहरूको कार्यक्रमबाट थोर बहुत भए पनि हाम्रो समुदायमा, नेपाली समुदायमा पुग्नेछ भन्ने आशा लिएको छु। त्यसै गरी जुन उद्देश्यका साथ तपाईँहरूले यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, निबन्ध प्रतियोगिता सञ्चालन गर्दै हुनुहुन्छ, यहाँबाट त एक किसिमले एउटा अघि नै भनिसके एउटा युवाहरूलाई अथवा जसले लेख्नुहुनेछ, जसले कार्यक्रममा भाग लिनुहुनेछ उहाँहरूलाई एउटा नौलो अनुभूति, किनभने यो खालको कार्यक्रम निबन्ध प्रतियोगिता त धेरै भयो होला लेख्ने, तर यही खालको चाहिँ जुन जागरणसहितको निबन्ध प्रतियोगिता चाहिँ सायद कमै नै भएको थियो होला। त्यो भएको कारणले त्यहाँ केही न केही रूपमा सांस्कृतिक रूपमा, सामाजिक रूपमा यसले छुट्टै भूमिका खेल्छ भन्ने मलाई लागेको छ। र जुन अघिदेखि कुरा आइरहेको छ एकता एकता भन्ने टाइपको, हामीले यहाँ मैले थोरै कुरा जोड्न चाहन्छु। मैले आयोजक मित्रहरूलाई सोधेको पनि थिएँ, तपाईँहरू किन दुईजना भएर कार्यक्रम गर्दै हुनुहुन्छ? खोटाङले मात्रै पनि त एउटा जिल्ला हो, गर्न सक्छ, काठमाडौँ मात्रै पनि त एउटा जिल्ला हो, यत्रो ठुलो गर्न सक्छ। उहाँहरूले भन्नुभयो हामी गर्न नसक्ने त होइन, तर हामी एकताको सन्देश दिन चाहन्छौँ भनेर भन्नुभएको थियो। मलाई एकदमै राम्रो लाग्यो। उहाँहरूले संयुक्त रूपमा गर्दै हुनुहुन्छ, यो एकदमै जरुरी छ एकता। अहिले जुन हाम्रो सामाजिक अवस्था जसरी विचलन भइरहेको छ, जसरी एकता हुनुपर्ने, एकले अर्कालाई आरोप लगाउने, यो जात त्यो जात फलाना जात, आफ्नो जातको विकास गर्नु र आफ्नो जातलाई प्रमोसन गर्नु, आफ्नो जातभित्रको यो राईहरूको यो कठुवाहरू यहाँ राखेको छ तिनपानेलाई विकास गर्नु र यसको प्रमोसन गर्नुको साटो हामी हुस्केर के जातिलाई के जातिलाई विरोध गरिरहेको हुन्छौँ होइन। कोरियाबाट छ्याङ आएर नेपालको छ्याङलाई प्रमोसन गर्नु साथै कोरियाको छ्याङलाई हामी विरोध गरिरहेको हुन्छौँ। त्यो कारणले एकता एकदमै जरुरी हुन्छ, हामी सकारात्मक हुन एकदमै जरुरी हुन्छ। र जुन टपिक राख्नुभएको छ, विषय राख्नुभएको छ, यसमा अहिले सामाजिक सञ्जालमा पनि ठुलो बहसको विषय भएको छ। चामलिङले चामलिङ लेख्ने कि, थुलुङले थुलुङ लेख्ने कि, याम्फूले याम्फू लेख्ने कि भन्ने छ। यो हुँदा चाहिँ अब तपाईँले अतिथि भनेर बोलाइसक्नु भएपछि मेरो थोरै मत राख्छु। यसमा चाहिँ मलाई के लाग्छ भने हामी सुरुदेखि जे जसरी भए पनि राई जाति भनेर एउटा चिनिँदै आएका छौँ र हाम्रो किराँतीहरू राई जातिमा एक हिसाबले दर्ज भएको छ। र पछिल्लो समय हामी अलि आफै आफै बेसी बाठो भएर हो कि त्यो बाँदर बाठो बेसी भयो भने कुनै के जाति भन्छ भनेर म यो के भन्छ यो कन्ट्रोभर्सी गर्न खोजेको चाहिँ होइन, तर कस्तो हुन्छ भने एकतामा बल हुन्छ। किनभने आज चामलिङ, थुलुङ, याम्फू, साम्पाङ, दुमी सबै एक ठाउँमा आएर हामी राई जाति हो भनेर उभिने हो भने भोलि हाम्रो एउटा समूह ठुलो बन्दछ र ठुलो समूहको हरेक कुराहरू पुरा गर्नको निम्ति चाहे त्यो सरकारी निकायमै होस्, एउटा माग लिएर जानु पर्यो, चाहे त्यो आन्दोलनकै कुरा होस्, किनभने विभिन्न जाति भाषा धर्महरू त अझै पनि पिछडिएको अवस्थामा छ।
कस्तो भएको छ? हजुर, मान्छे छैन है, सरलाई पो हालेछ होइन? तपाईँको
यो कुराहरूलाई उजागर गर्नको निम्ति, अझ सुसज्जित गर्नको लागि, अझ विकास गर्नको लागि हामी एक हुनुपर्दछ।
यसमा पनि दुईजना आएको रहेछ।
चामलिङ चाहिँ म चामलिङ भनेर एकातिर टिमुर्किने, थुलुङ एकातिर टिमुर्किने भयो भने त्यो कमिलालाई खुट्टाले टेकी मारे जस्तो त्यो ठुलो निकायले पनि त्यसरी नै टेकी मार्छ। त्यो भएको कारणले हामी यति बेला सचेत हुनुपर्नेछ। यति बेला हामीलाई मौका दिएको छ यो जनगणनाले, यसपछि फेरि 10 वर्ष पछाडि हुन्छ, त्यति बेला हामीले पछुताउनु पर्ने अवस्था हुन्छ। त्यो भएको कारणले अहिलेदेखि नै हामी आफैले विवेकपूर्ण तरिकाले सोचौँ। र मेरो मत चाहिँ के भने हामी सम्पूर्ण यो किराँत जातिभित्र जतिवटा समूह छौँ, जस्तो चामलिङ भन्ने एउटा होला, थुलुङ भन्ने एउटा होला, साम्पाङ भन्ने एउटा होला, हामीले सबैले राई लेखौँ र हाम्रो राईको जुन अहिलेको जुन मत, योभन्दा पहिलाको मतगणनामा जुन हाम्रो अवस्था छ त्योभन्दा राम्रो अवस्था हुनेछ र हामी अल्पसङ्ख्यक हुनबाट बच्नेछौँ। हामी पनि एउटा मूलवासी हो, मूलवासी मध्ये पनि एउटा उल्लेख्य जातिलाई नेपालमा मात्र नभएर यो हाम्रो राईहरू अघि अतिथिज्यू ले जोड्नु भएको थियो, मलेसियामा, इन्डियामा त ठुलो सङ्ख्यामा छौँ। त्यसै गरी हामी मलेसियामा भयो होला, कोरियामा भयो होला, अहिले आएर युके र अमेरिकामा पनि, क्यानाडा जस्तो मुलुकहरूमा पनि राई जातिले विशिष्ट ठाउँहरू ओगटिसकेको छ। त्यसै गरी बर्मामा भयो, त्यसै गरी भुटान, यता यता पनि हामी पुगिसकेका छौँ। र त्यहाँबाट पनि विश्वमा जसरी एउटा राई जाति पनि ठुलो सङ्ख्यामा छ है भनेर हामीले देखाउनको लागि पनि र हामीले त्यो परिचय, त्यो चिनारी दिनको लागि पनि हामीले राई लेख्नुपर्छ भन्ने लाग्छ। र आजको यो कार्यक्रमको विशेष मूल उद्देश्य पनि त्यहीतर्फ हो कि भन्ने मेरो धारणा छ। उहाँहरूले पनि त्यही कुराहरूलाई जागरण गर्न खोज्नु भएको हो कि अरूलाई बुझाउन खोज्नु भएको हो कि भन्ने छ र मेरो कुरा पनि त्यो नै हो। र धेरै भन्दिनँ, जसरी तपाईँहरू एक्टिभली लाग्नुभएको छ, आज यो जुन फुड गार्डनमा तपाईँहरू आउनुभयो, यहाँनिर यो कार्यक्रम गर्ने राख्ने एउटा अवसर जुटाउनु भयो, फुड गार्डनको लागि यो सौभाग्य रूपमा हो, यसको पनि एउटा थोरै प्रमोसन भयो होला भन्ने बुझेको छु। र व्यवस्थापकमा तपाईँहरू जसरी लागिरहनु भएको छ त्यसमा अघोषित रूपमा थोर बहुत भोलिको दिनमा फुड गार्डन पनि सहयोग गर्न तयार छ भन्न चाहन्छु। तपाईँहरूको कार्यक्रम सफल बनाउनको लागि विभिन्न नेपाल सरकारको कर्मचारी रहेर विभिन्न संस्थामा जागिर खाइरहनुभएका आदरणीय सर म्याडमहरूले जुन तरिकाले सहयोग गरिरहनु भएको छ त्यो एकदमै सकारात्मक छ, तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ र फुड गार्डन पनि तपाईँहरूलाई सहयोग गर्न चाहन्छ भन्न चाहन्छु। र धेरै बोल्यो होला, यति भन्दै अन्तिममा चाहिँ तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। जसरी हुन्छ यो कार्यक्रम सफल पार्नुहोस्। मैले सुनेको थिएँ बिचमा थोरै थोरै अघि कोटा के अरे आर्थिक संयोजकज्यूले भन्नुभएको जस्तो कुनै के जातिले त काट्न परेन, तर पनि ऊ भयो, त्यो हुन्छ, कार्यक्रम गर्दाखेरि हुन्छ। त्यस्तोलाई हामीले सामान्य रूपमा लिनुपर्छ, सकारात्मक रूपमा लिनुपर्छ र त्यो भएन भने कार्यक्रम गर्नुको मजा पनि आउँदैन। खोला सललल बग्यो भने कहिले पनि त्यसको सौन्दर्यता आउँदैन। जब त्यो झरनाबाट झर्छ नि र फेरि तल एउटा कुवामा जम्मा हुन्छ, फेरि अर्को झरनाबाट झर्छ, अलिकति सलल बग्छ, मुटुको धड्कन जस्तो हुन्छ नि। त्यसपछि त्यसको सौन्दर्य फरक हुन्छ, मान्छेले हेर्ने तरिका फरक हुन्छ, आफ्नो क्षमता देखाउने त्यो बेला अवसर मिल्दछ। त्यो भएको कारणले यति बेला तपाईँहरूलाई अलिअलि खुट्टामा छिन्क त्यो के भन्छ पासो लाउने कामहरू नभएको होइन होला कि भन्न सकिन्न, भयो होला, तर पनि तपाईँहरूले जुन आँट साहस र एउटा आर्थिक रूपमा पनि कसैलाई गुहारी राख्नु नपर्ने जुन अवस्थाबाट तपाईँहरू अगाडि बढिरहनु भएको छ, त्यसकारण तपाईँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको कार्यक्रम सफल होस्। हस्, धन्यवाद।
धन्यवाद अलिक न्युजका सम्पादक प्रमुख अतिथि उपेन्द्र राईज्यू। र यसै गरी आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यही विषयलाई लिएर अझै धेरै केही जानकारी दिनु हुनका लागि सभापति शुभचन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका अनिता राई बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मीहरूलाई सर्वप्रथम नमस्कार। हामी आयोजक कमिटीको तर्फबाट म सरस्वती छोटोमा मेरो कुराहरू म राख्न चाहन्छु। हामीले एउटा किराँती समुदायमा जन्मिएर अहिले किराँती समुदायको एउटा युवा भएको हैसियतले र हामी किराँतीहरूको कला संस्कृति र हाम्रो अबको भविष्यको बारेमा अथवा हामीले कस्तो बाटो बनाउने, हाम्रो समाजमा हामी किराँती समुदायलाई कुन बाटोतर्फ लाने भन्ने विषय अहिले हाम्रै काँधमा छ, युवाहरूकै काँधमा छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा म अहिले हाम्रा अग्रजहरू जसले आफ्नो जाति र समुदायको लागि रगत पसिना बगाउनु भयो, उहाँहरूले आफ्नो बलिदानी दिनुभयो, उहाँहरू सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पनि म सम्मान व्यक्त गर्दै हामीलाई नेतृत्व गरिरहनुहुने हाम्रो मातृ पार्टी तथा हाम्रै किराँत राई संस्कृति कलाकार सङ्घका केन्द्रीय कमिटी लगायत हाम्रा सम्पूर्ण हामीलाई अहिले नेतृत्व गरिरहनुहुने निकायहरूलाई पनि म सम्मान र सम्झन चाहन्छु। हामीले अहिले यो विभिन्न रूपमा विभिन्न तरिकाले विभिन्न विषयवस्तु र विभिन्न घटनाक्रमले उठिरहेको जातीय अनि वर्गीय क्षेत्रीय लैङ्गिक आन्दोलन तथा आवाजहरूमा हाम्रो पनि आवाज, हामी आदिवासी जनजातिहरूमध्ये किराँतीहरूको आवाज पनि एउटा आवाज बनाउनुपर्छ। अब हाम्रो चाहिँ एकता झल्किनुपर्छ। अबको समयमा एकतामा बल हुन्छ। हामीले मागेको कुरा, हामीले खोजेको कुरा र हाम्रो पहिचानको कुरा लगायत सम्पूर्ण राजनीतिक मुद्दादेखि आर्थिक, सामाजिक र हाम्रो सामान्य जीवनयापनको मुद्दाहरू पनि हाम्रो एकतामै जोडिएको हुन्छ भन्ने खातिर त्यो उद्देश्यका साथ हामीले सकेसम्म एकतालाई नै प्राथमिकता तथा सहकार्यलाई नै प्राथमिकता दिएर अगाडि आइरहेका छौँ। यस विषयमा अहिले आइपुग्दा अहिलेको जल्दो बल्दो अवस्था भनेको जनगणना। यो जनगणनामा किराँतीहरूको अवस्था जुन हुनुपर्ने हो, किराँतीहरूको वास्तविक जनसङ्ख्या जति छ, हाम्रो जनगणनामा विभिन्न कारणले हाम्रो स्पष्ट धारणा नभएको कारणले, हाम्रो स्पष्ट मानक नभएको कारणले हाम्रो जनसङ्ख्या कम देखिएको छ र त्यसले गर्दा राज्य स्तरमा विभिन्न तरिकामा हुनुपर्ने उपस्थित देखाउँ भन्ने उद्देश्य हो हाम्रो। र जहाँसम्म मिल्छ त्यहाँसम्म हामीले एकताबद्ध भएरै जानुपर्छ सम्भव भएसम्म भन्ने कुरा हो। त्यही उद्देश्य स्वरूप हामीले अहिले जनगणनामा किराँतीहरूको अवस्था र अबको बाटो भन्ने शीर्षकमा राष्ट्रिय खुल्ला राष्ट्रिय निबन्ध लेखन प्रतियोगिता गर्दैछौँ र यो प्रतियोगिता हामीले आजैबाट घोषणा गरेका छौँ र यो हामीले यो असोजको आज 2077 असोज 17 गते घोषणा गरेर 2077 असोजको 30 गतेसम्म चाहिँ घोषणा यो तपाईँहरूले निबन्ध पठाउन सक्नुहुन्छ र तपाईँहरूको आफ्नो मत अभिमत यसमा राख्न सक्नुहुन्छ स्वतन्त्र रूपले। तपाईँहरूको मत अभिमतलाई पनि हामी सम्मान गर्ने नै छौँ। यसमा हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वना साथै एकजना प्रोत्साहन पुरस्कार भनेर पुरस्कारको व्यवस्था गरेका छौँ र यसमा तपाईँहरूले कतै पनि अप्रकाशित, आजसम्म प्रकाशन नभएको अनि आफ्नै मौलिक शब्दमा नेपाली भाषामा लेखेको निबन्ध 1500 शब्ददेखि 2000 शब्दसम्मको क्राइटेरियामा रहेर kiratkalakar77@gmail.com भन्ने हाम्रो एउटा इमेल आइडी छ, त्यो आइडीमा पठाउन सक्नुहुन्छ। अहिले विश्व कोरोना महामारीबाट आक्रान्त छ र हामी पनि लामो समयबाट यही समस्याबाट गुज्रिरहेका छौँ र यो समय अहिले लकडाउन केही खुकुलो भएको अवस्थामा हामीले भर्चुअल माध्यमबाट यो कार्यक्रम गरौँ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका छौँ। यसको उद्देश्य भनेको विशुद्ध किराँतीहरूको अहिलेको अवस्थाको झल्काउने र अबको हामी के गर्न सक्छौँ भन्ने विषयमा छलफल होस् भन्ने नै हो हाम्रो उद्देश्य र हाम्रो यसै हुनुपर्छ भनेर हामीले घोषणा गर्न सक्ने अवस्था त आएन, तर सकेसम्म हाम्रो धारणा एउटै हुनुपर्छ भन्ने हाम्रो धारणा छ। र अब अरूमा धेरै कुरा राख्न चाहन्न, पूर्ववक्ता मित्रहरूले राखिसक्नुभयो र मैले भन्नुपर्ने कुरा अन्त्यमा हाम्रो कार्यक्रमलाई, हाम्रो अभियानलाई माया गरेर, विश्वास गरेर जुन यहाँहरूले सहयोग गर्ने प्रतिबद्धता गर्नुभयो र सहयोग गरिरहनु भएको छ, म सम्पूर्ण सहयोगी हाम्रा प्रायोजक मित्रहरूप्रति म नमन गर्न चाहन्छु र हामीलाई अबको कार्यक्रम, अबको रनिङ हुने कार्यक्रममा विभिन्न रूपले सहयोग गर्नुहुने प्रतिबद्धताहरू आर्थिक, सामाजिक, नैतिक, भौतिक रूपमा र आजसम्म आउनको लागि, यहाँसम्म आउनको लागि हामीलाई सहयोग गर्नुहुने अग्रजहरूलाई पनि म सम्झन चाहन्छु। उहाँहरूको नेतृत्वको कारणले गर्दा आज हामी यहाँ छौँ र आज हामीले आफ्नो युवा हुनुको एउटा हैसियत र किराँत राई सांस्कृतिक कलाकार सङ्घमा एउटा जिम्मेवार रूपमा हामी बसेको हैसियतले यो कार्यक्रम गर्दैछौँ र यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिलेसम्म सहयोग गरिरहनुहुने विभिन्न पक्षहरू हुनुहुन्छ, प्रायोजकहरू सम्पूर्णलाई म सम्झन चाहन्छु र हाम्रो अहिले यहाँ उपस्थित भएर नै हामीलाई सहयोग गरिरहनुहुने युवा व्यवसायी, कलाकार, चर्चित कलाकार पनि हुनुहुन्छ तथा पत्रकार पनि हुनुहुन्छ, अहिले मिडियाकर्मी हाम्रो आरबी शर्माज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हामीलाई मिडिया पार्टनरको रूपमा सहयोग गरिरहनुहुने अलिक न्युजप्रति म धेरै धेरै कृतज्ञ छु। उहाँ प्रधान सम्पादक हुनुहुन्छ उपेन्द्र सर यहाँ हुनुहुन्छ, उहाँलाई म धेरै सम्झिरहेको छु। यसै गरी मिडिया पार्टनरकै रूपमा हुनुहुन्छ हाम्रो केडिसी अनलाइन टिभी खोटाङबाट म सञ्जीव दाईलाई पनि सम्झन चाहन्छु। यसै गरी हामीलाई मिडिया पार्टनरकै रूपमा सहयोग गरिरहनुहुने साइनो टिभीलाई पनि म सम्झन चाहन्छु। यसै गरी संस्थागत रूपमा सहयोग गरिरहनुभएका साइनो कला केन्द्रलाई पनि म सम्झन चाहन्छु। यसै गरी यो अहिले हामी जुन भव्य सेटमा बसेर यति गर्वका साथ कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, यो सेट पनि हामीलाई उपलब्ध गराइदिनु भएको छ फुड गार्डन। फुड गार्डनको सम्पूर्ण टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सातो बाटो स्थित सातो बाटोको चोकैमा रहेको फुड गार्डनमा तपाईँहरूले कुनै समय बिदा स्पेन्ड गर्नु पऱ्यो भने अथवा रमाइलो गर्नु पऱ्यो भने र खानका लागि अथवा रमाइलो गर्नु पऱ्यो भने यहाँ आउन सक्नुहुन्छ। कार्यक्रम गर्नका लागि भव्य सेट छ यहाँ, त्यो पनि तपाईँहरूलाई उपलब्ध हुन्छ। यसको पनि प्रबन्ध निर्देशक हुनुहुन्छ उपेन्द्र सर नै, उहाँ युवा व्यवसायी, उहाँलाई फेरि पनि म सम्झन चाहन्छु। यसो भन्दै म कार्यक्रममा सहकार्य गर्नका लागि सहकार्य गरिरहनुहुने जिल्ला कार्य समिति किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति काठमाडौँप्रति धेरै धेरै आभारी छु म। उहाँहरूसँगको यो सहकार्यले गर्दा नै म आज यो स्थानमा बसेर म मेरो कुराहरू राखिरहेको छु। उहाँहरूको यो साथ सहयोग, उहाँहरूसँगको सहयोग र सहकार्य अबको दिनमा पनि जारी रहने नै छ। यसमा खटिरहनुहुने सम्पूर्ण खोटाङका मेरा सहकर्मी योद्धाहरूलाई पनि म सम्झन चाहिरहेको छु यहाँबाट। उहाँहरूले पनि मलाई हर प्रयत्न सम्झिरहेको छु, उहाँहरूले सहयोग गरिरहनु भएको छ। प्राविधिक जिम्मेवारीतर्फ प्राविधिक संयोजक भनेर हामीले हाम्रो खोटाङ जिल्ला संयोजक, खोटाङ जिल्लाका हाम्रा सचिव भाइ पवन राईज्यूलाई जिम्मा दिएको थियौँ, उहाँको खटाइलाई म सम्मान गर्दछु। अनि आर्थिक संयोजन सम्हालिरहनुभएका काठमाडौँको जिल्ला कमिटीबाट हाम्रो कवि राई हुनुहुन्छ, उहाँलाई पनि म सम्झन चाहन्छु। अनि यो कार्यक्रमलाई भव्य सभ्य बनाउनको लागि मलाई सहसंयोजन गरेर सहयोग गरिरहनुभएका यस कुमार राईज्यूलाई पनि म सम्झन चाहन्छु। र यहाँ मलाई जुन सहकार्य गरेर साथ दिइरहनुभएका सम्पूर्णलाई म सम्झिन चाहन्छु। र अरू कुराहरू हामी हाम्रो पेजबाट, अब यो सूचनाहरू हामी हाम्रो पेजबाट पनि हाल्छौँ, त्यो पेजबाट पनि हेरेर यहाँले जानकारी लिन सक्नुहुन्छ भन्दै म यो आजको छोटो कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई म अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।